म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी परिषदका सदस्य सचिव श्री रामचरिन्द्र मेहता सरलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। यस्तै हाम्रो अनि हाम्रा बोर्ड सदस्यज्यूहरू र आमन्त्रित महानुभावहरू, मैले सबैको यहाँ परिचय नपाएकोले मैले एकमुष्ट गरेँ। आज छोटो कार्यक्रम भएकाले हामी अत्यन्त छोटोमा कार्यक्रम गर्छौँ, लामो कार्यक्रम छैन। र हाम्रो एउटा खेलकुद परिषद र हामी सामान्य परिचय को छोटो कार्यक्रम
सुरु गरिहालौँ।
गरिहालौँ, अलि ठुलो स्वरमा।
बसेरै गरौँ सर, बसेरै गरौँ।
नमस्ते, म कुमार लामा बोर्ड सदस्य।
नमस्ते, म जगत चमटा, as a former national children's coach, 25 years my experience for sports.
नमस्कार, म अर्जुन थापा, म मन्त्रीको खेलाडी।
नमस्ते, म रामचन्द्र श्रेष्ठ, बोर्ड सदस्य, म राष्ट्रिय पारालिम्पिक
नमस्कार, म भोजानन्द राई, प्रशासन विभागको प्रमुखको रूपमा छु, घर सोलुखुम्बु।
धन्यवाद।
नमस्कार, म देवराज कटुवाल, म आपूर्ति तथा भण्डार शाखाको प्रमुख, घर चाहिँ खोटाङ।
म राष्ट्रिय खेलकुद परिषद कर्मचारी सङ्घको अध्यक्ष, घर सोलुखुम्बु, हाल म बुढा नीलकण्ठमा बस्छु।
नमस्ते, म टङ्क कटेल, वरिष्ठ लेखा अधिकृत, आर्थिक प्रशासन शाखा।
खेलकुद शिक्षा अनुसन्धान केन्द्रको प्रमुख, घर सोलुखुम्बु।
नमस्कार, म सानन्द केसी, खेलकुद विकास विभाग। नमस्कार, म राजेन्द्र नेपाल खेलकुद
समिति सदस्य, बोर्ड प्रतिनिधि, मेरो घर चाहिँ सर्लाही लालु।
नमस्ते, म पहिले प्रेजेन्टेसन गराउँछ। र यसै गरी शब्दले स्वागत गरिदिनु हुनको लागि म सदस्यज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
नमस्कार माननीय मन्त्रीज्यू, उपस्थित सम्पूर्ण महानुभावहरू, निजी सचिवालयका साथीहरू, बोर्ड सदस्य, कार्यकारी समितिका सम्पूर्ण साथीहरू, आज हामीले एकदमै हर्षित छौँ, उत्साहित छौँ र हाम्रो आज मन्त्रीज्यू हाम्रो यो राष्ट्रिय खेलकुद परिषदमा पाल्नु भएको छ। हामी सम्पूर्ण राष्ट्रिय खेलकुद परिषदको परिवारको तर्फबाट स्वागत अभिवादन गर्न चाहन्छौँ। हामी छोटो एउटा जानकारी जस्तै संक्षिप्त प्रेजेन्टेसन छ। अब यो खेलकुद संस्थाको नाम भइहाल्यो राष्ट्रिय खेलकुद परिषद। यसमा एउटा सदस्य सचिव भन्ने हुन्छ कार्यकारी प्रमुखको रूपमा। यसले खास गरी चाहिँ खेलकुदको माध्यमबाट चाहे स्वस्थ, सक्षम, मर्यादित, अनुशासित खेलाडी, सृजनशील नागरिक तयार गर्ने, राष्ट्रिय एकताबद्ध र राष्ट्रिय प्रतिष्ठा अभिवृद्धि गर्न खेलकुद क्षेत्रमा अध्ययन र अनुसन्धान तथा खेलकुद विकास र विस्तार प्रवर्धन गरी खेलकुदको सञ्चालन र व्यवस्थापन गर्ने उद्देश्य राखिएको छ। अब अहिलेसम्म तीनटा ऐनहरू यसमा रहेछ र अहिले हाम्रो वर्तमान अवस्थामा राष्ट्रिय खेलकुद विकास ऐन हामी कार्यान्वयनमा राखेका छौँ र योभन्दा अगाडिका ऐनहरू पनि छन्। र संरक्षकको रूपमा चाहिँ सम्माननीय प्रधानमन्त्रीज्यू हुनुहुन्छ र यो परिषदको अध्यक्ष माननीय मन्त्रीज्यू हुन्छ, उपाध्यक्ष एकजना र एकजना सदस्य सचिव। त्यस्तै गरी यसका सदस्यहरू रहन्छन्, जसमा चाहिँ मन्त्रालयको प्रतिनिधि, शिक्षा मन्त्रालय, खेलकुद विभाग लगायत विभिन्न निकायहरूबाट यसको प्रतिनिधि करिब 36 जना हुन्छन्। र अर्को एउटा यहाँको संरचना भनेको कार्यकारी समिति हुन्छन्, जसको संयोजक सदस्य सचिव हुन्छन् भने मन्त्रालयबाट महाशाखा प्रमुख र अझै परिषदका सदस्य मध्येहरूबाट अध्यक्षले मनोनयन गरेको एकजना महिला, एकजना पुरुष गरी दुईजना, परिषदको सदस्य मध्येबाट परिषदले मनोनयन गरेको कम्तीमा एक महिला सहित दुईजना र यसको परिषदको महाशाखा प्रमुख यसको सदस्य सचिव रहने भएकोले यो करिब 7 जनाको समिति छ। त्यसपछि यो विभिन्न विभागहरू छन् र एउटा यो अर्ग्यानोग्राम सबैभन्दा माथि यसमा चाहिँ अब अर्ग्यानोग्राममा अध्यक्ष, उपाध्यक्ष, सदस्य सचिव लगायत विभिन्न महाशाखा शाखाहरू रहन्छन्। यो हाम्रो दरबन्दी संरचनाहरू हो।
र अहिले हाम्रो कर्मचारी, मौजुदा कर्मचारी स्थायी 126 जना, प्रशिक्षणतर्फ 240 जना र जम्मा गरेर 266 जना, करार सेवामा 183 र प्रशिक्षणतर्फ तपाईँको 69 गरी 252, कुल सङ्ख्या 618 जना। चालु आर्थिक वर्षको हाम्रो चालुतर्फ 1 अर्ब 71 करोड, पुँजीगततर्फ 3 अर्ब 20 करोड विनियोजन भएको र आन्तरिक स्रोतबाट हामीले करिब 2 करोड 13 लाख र यो अहिलेसम्म हाम्रो पुँजीगत तर्फको 3 अरब 20 करोड मध्ये तपाईँको करिब 20 करोड पनि हाम्रो खर्च भएको छैन। सबै बजेट रोका भएको कारणले सम्पूर्ण योजनाहरू चाहिँ हाम्रो कुनै पनि सञ्चालन हुन सकेन चालु आर्थिक वर्षमा र चालुतर्फको तलबहरू खुवाउने त्यस्तै सधान खालको भएको छ। यो हाम्रो भौतिक संरचना, खास गरी हाम्रो यो अहिले रङशालाहरू, देशभरिको रङशालाहरू करिब 15वटा हाम्रो अहिले कार्यान्वयन अवस्थामा छ। कभर्ड हलहरू यो विभिन्न प्रदेशहरूमा रहेको कभर्ड हल, क्रिकेट रङशालामा 8वटा अहिलेसम्म सञ्चालनमा रहेको। त्यस्तै गरी हामीसँग पौडी पोखरी, सुटिङ रेन्ज, राष्ट्रिय गौरवको योजनाको रूपमा हाम्रो गिरिजाप्रसाद कोइराला रङशाला बैजनाथपुर र मूलपानी, काठमाडौँ मूलपानी हाम्रो दुईटा गौरवशाली योजनाको रूपमा रहेको छ। र अहिलेसम्म यो बजेट भनौँ न जुन टेन्डर गर्न चाहिने बजेट नभएको कारणले यो अहिले कार्यान्वयनमा छैन, तर यसको सबै थोक प्रिपेयर छ र बजेट भयो भने टेन्डरको लागि यो रेडी। राष्ट्रिय खेल सम्बन्धी खेलकुद सङ्घहरू सम्बन्धी विवरण
त्यो चाहिँ हाम्रो 65वटा छ।
65 अहिलेसम्म दर्ता। यति हो।
यो ओलम्पिक आबद्ध।
ओलम्पिकमा आबद्ध खेल सङ्घहरू अहिलेसम्म 32वटा दर्ता भएका छन्। अब अहिले हामीसँग तत्काल अलिकति माननीय मन्त्रीज्यूलाई अब यो इस्युहरू हाम्रो अहिले चाहिँ खेलाडी पुरस्कारको इस्यु छन्। लगभग 3 वर्षदेखि हाम्रो खेलाडीहरूले कानुन सम्बद्ध पाउनुपर्ने पुरस्कारहरू पाएको छैनन् र यो वर्ष चालु आर्थिक वर्षमा 4 करोड जति रुपियाँ मन्त्रालयमा छन् र थप रकम अझै 12 देखि 13 करोड भयो भने अहिलेसम्म हाम्रो जति पनि यो मेडल विजेताहरू छन्, कानुनले पाउनुपर्ने पुरस्कारहरू छन्, यो चाहिँ एउटा कार्यक्रम गरेर हामी गर्न सक्छौँ। यसको लागि अब हामी मन्त्रालयमा कोअर्डिनेसन गरिरहेछौँ। मन्त्रालयमा थप अलिकति रकम भयो भने हाम्रै शिक्षकहरू योपल्ट धेरै चाहिँ खर्च भएको छैन, त्यहीबाट चाहिँ हामीतर्फ अलिकति रकमान्तर भयो भने यो गर्न सकिन्छन्। त्यस्तै अहिले चाहिँ एकभन्दा बढी एउटा महासङ्घ अथवा एउटा सङ्घै नभइकन यी धेरै खेलहरूको सङ्घहरू चाहिँ विवादित छन्। कुनैको नेसनल मान्यता छ भने कुनैको इन्टरनेसनल मान्यता छ, जसले गर्दा विवाद भइरहेछ। त्यस्तै राष्ट्रिय खेलकुदको यो उनीहरूलाई अब नवीकरणको समस्या त्यसले गर्दाखेरि र अर्को यो मिसन 26 यो जापानमा हुने गेमको लगभग हाम्रो चालु आर्थिक वर्षमा पैसा सकिएर यो चैतदेखि हामी बन्द गरेका छौँ र पैसा भयो भने यसलाई हामी सुचारू गर्नुपर्ने र यसको बारेमा अझै म पछि कुरा गर्छु। पूर्वाधारतर्फ मर्मत सम्भार भएको छैन, यो वर्ष बजेट सञ्चालन नभएकोले भएन। सङ्घ संस्थाको अनुदान हामीले कार्यकारी समितिबाट पास गरेका छौँ, हजुरकोमा पेस गर्छौँ। त्यस्तै सातदोबाटो पोखरीको पनि मर्मत सम्भार गर्नुपर्ने, अस्ति भर्खर हावाहुरीले हाम्रो त्यहाँ एक हप्ता जति अवरुद्ध भयो र तत्काल यसलाई अस्थायी रूपमा हामीले मर्मत गरी सञ्चालन गरेका छौँ र यसमा करिब यो वर्ष हामीले 3-4 करोड पैसा लगाएर यसलाई मर्मत गरेर राम्रो बनाउनु पर्नेछन्। परिषदको आन्तरिक स्रोत यो वर्ष हाम्रो करिब करिब 3.5 करोड हामी राखेका छौँ र यो अखिल नेपाल फुटबल एन्फाको विवाद सर्वत्र सबैलाई थाहा भएको विषय हो र यस कभर्ड हलहरू बनाउनु पर्ने क्रिकेट दुईटा चाहिँ राष्ट्रिय गौरवको योजनामा परेको तर अहिलेसम्म केही काम नभएको देखिन्छन्। त्यस्तै परिषदका कभर्ड हलहरू हामीसम्म अभाव भएको र एउटै कभर दुईटा कभर्ड हल भएकोले हामीलाई एकदम चापाचाप र खेलहरू गर्न अप्ठ्यारो भएको छ। त्यस्तै हामीलाई 83-84 को बजेट सिलिङ चाहिँ एकदमै थोरै, चालु आर्थिक वर्षभन्दा पनि एकदम थोरै, जहाँ चाहिँ 1 अरब 71 करोड चाहिँ चालु खर्चमा राखिएको थियो, त्यसमा यसपालि चाहिँ र स्वागत मान्यज्यूलाई यता अगाडि आउनु पर्यो भन्नेज्यू।
घटिया छ। अब यो बजेटको विषयमा अझै मन्त्रीजीसँग छलफल हुन बाँकी छ। यसको सिलिङ गत वर्षभन्दा पनि घटिया छ। हामीले यो वर्ष
हस् त, धन्यवाद। एकदम खुसी लाग्यो। अलि लामो समयपछि, बिचबिचमा त फेरि आइ पनि राखेको थिएँ, अलिकति लामो समयपछि राजनीतिमा होमिसकेपछि अलिकति बिचमा ग्याप भएको थियो। तथापि बिचमा केही सदस्य सचिवज्यूहरूसँग, युवराज लामाज्यूहरूसँग बाटो पर्दाखेरि खेलकुदको बारेमा लामो भलाकुसारीहरू भइरहेको थियो। र अहिले अब राष्ट्रिय खेलकुद परिषदलाई आफ्नो तह तब्काबाट नेतृत्व गरिराख्नुभएका सम्पूर्ण आदरणीय गुरुहरू, खेलकर्मी साथीहरू, खेलविज्ञ साथीहरू सबैजना हामी सहकर्मीको रूपमा लामो समयसम्म लगभग 6-7 वर्षसम्म साथीहरूसँग काम गर्ने अवसर पनि मिल्यो। अध्ययन अध्यापन पठन पाठन गर्ने क्रममा सहभागिता पनि सँगै भयो। तथापि फेरि खेलकुद कहीँ कतै ओझेलमा पर्छ कि भन्ने जहिले पनि त्यो डर लागिराख्ने र खेलभन्दा बाहिर बसेर काम गर्दाखेरि अलिकति सन्तुष्टि नमिल्ने भएको कारणले गर्दा आज फेरि साथीहरूले थोरै मन्त्रीज्यू यता परिषद जाँदै हुनुहुन्छ के छ भनेर फेरि एक दुईवटा खबरहरू फोन आइराखेको थियो। भर्खर सूचना मन्त्रीसँग फेरि सँगै थिएँ, नुवाकोटको विक्रमजीसँग सँगै थिएँ। अनि सस्मितजी यता गइराख्नु भएको छ भन्ने सुनेपछि फेरि ल ल तपाईँ नि गइदिनु पऱ्यो भनेर भन्नुभयो। अनि सस्मितजीलाई फेरि त्यहाँ थाहा छ कि छैन भने फोन आएको थियो क्यारे होइन, अनि फोन आएको थियो ल ल भनेर। अनि म फेरि बिचबाट अहिले सूचना मन्त्रालयबाटै बिचबाटै यता आएँ। धेरै छ गर्नुपर्ने। मन्त्रीज्यूलाई पनि सायद अलिकति खेलकुदको बारेमा हामीले भन्नुपर्ने, थाहा दिनुपर्ने। मैले पनि धेरै नजिकबाट फेरि उहाँलाई त्यो थाहा दिने अवसरहरू मिलिरहेको छैन। अब यो कसले के भन्दा पनि तपाईँ हामी सबैजना मिलेर राष्ट्रिय खेलकुद परिषदलाई, समग्र नेपालको खेलकुदलाई माथि लैजानुको औचित्य छैन। मेरो अझ पनि एउटै प्रस्ताव बाँकी नै छ। मैले प्रधानमन्त्रीज्यूलाई भेटिसकेपछि सायद भोलि पर्सि कहिले हुन्छ मैले भन्नु नै छु, त्यो 17वटा मन्त्रालय अन्तर्गत खेलकुद एउटा अलग हुनैपर्छ भन्ने चाहिँ मेरो व्यक्तिगत रूपमा कति सक्छु सक्दिनँ मलाई थाहा छैन। मेरो पहिलो प्रस्ताव यो खेलकुद मन्त्रालयलाई अलग बनाउनलाई विभिन्न कालखण्डमा तपाईँहरूले त्यो बेलादेखिबाट र हामी सबैजनाले दिएको योगदान र यसलाई अलग बनाउनलाई त्यसको आवश्यकतालाई ध्यानमा राखेर गरेको कुराहरू, त्यो इतिहास फेरि कता कता त्यो मेटिन लाया हो कि समग्र देशको युवा, समग्र देशको खेलाडी र शिक्षाभन्दा पनि खेलकुद पहिला हो भन्ने चाहिँ म एउटा व्यक्तिको जन्मदेखि नै पहिला उसले खेलकुद क्रियाकलाप गर्छ अनि मात्रै शिक्षा पछाडि चाहिँ औपचारिक शिक्षा पछाडि लिन्छ। त्यसकारण शिक्षापछि खेलकुद होइन, खेलकुदपछि शिक्षा हो। त्यसलाई पर्फेक्सन दिनको लागि चाहिँ शिक्षा हो भन्ने चिज चाहिँ मेरो आफ्नो बुझाइ भएको कारणले गर्दा यसलाई तपाईँ हाम्रो अझ पनि एउटा प्रयत्न त्यहाँ चाहिँ बाँकी नै छ। मैले पनि त्यसमा म प्रधानमन्त्रीज्यूलाई, पार्टी सभापतिज्यूलाई यो कुराहरू राख्ने नै छु। तथापि नभए पनि फेरि त्यसमा चाहिँ बाइचान्स सकिएन, विभिन्न चिजले गर्दा राष्ट्रलाई फेरि धेरै ठुलो भारहरू मन्त्रालयको थप थप यी चिजहरू हुँदै जाँदाखेरि कतै असजिलो हुन्छ भने पनि राष्ट्रिय खेल यो चाहिँ यो मन्त्रालय अथवा चाहिँ यो परिषद एउटा अलगै जस्तो गरी छुट्टै तरिकाले यसलाई मन्त्रालयभित्र गाभिए तापनि, शिक्षा मन्त्रालयभित्र यो परे तापनि, सँगै त्यसमा राखे तापनि यो अलग हो भन्ने हिसाबले नै हामीले कुनै पनि अन्य चाहे बजेटको कुरामा होस्, चाहे यहाँ हामीले सुधार गर्नुपर्ने विभिन्न चिजमा होस्, त्यसमा नभइकन सस्मितजीहरू हामी सँगै मिलेर यसमा पक्का पनि फेरि त्यसमा गर्नेछौँ। किनभने फेरि राष्ट्रिय इस्युमा हामीले माग राख्ने एउटा चिज हुन्छ, पुरा गर्न सक्ने नसक्ने अर्को चिज हुन्छ, त्यसमा पनि हामीले त्यतिकै जोड दिनेछौँ। र मैले जहिले पनि मेरो आफ्नो र यो खेल विज्ञान प्रतिष्ठान सान त्यसलाई अलिकति पृथक बनाएर कि त देशमै एउटा खेलकुद विश्वविद्यालय अलग हिसाबले हामीले जबसम्म छुट्टै स्वायत्त खेलकुद विश्वविद्यालयको सरकारी रूपमा स्थापना गर्न सक्दैनौँ तबसम्म खेलकुदको विकास त्यो लेभलमा जाँदैन। तपाईँ हामी सबैजना यहाँ भएका राष्ट्रिय खेलकुद परिषदका अहिले जति पनि साथीहरू छौँ त्यो विश्वविद्यालयभित्रै नअटाउने साथीहरू योभन्दा पाँचौँ गुणा बढी साथीहरू हामीलाई एउटा विश्वविद्यालयमा चाहिने हुन्छ। किनभने मैले दक्षिण कोरियाको योङिन विश्वविद्यालयमा त्यहाँ पढ्दै पिएचडी गर्दै गर्दाखेरि त्यो सायद 18तिर कहिले थियो हाम्रो एसियन गेम भइराखेको बेलामा मेरो विश्वविद्यालयले मात्रै 28वटा मेडल लिएर आउँदै गर्दा, एसियन गेमको 28वटा मेडल लिएर आउँदै गर्दा मेरो देशमा बल्ल बल्ल लास्टमा त्यो प्याराग्लाइडिङ हो कि केमा एउटा मेडल आइराखेको थियो हाम्रो बालीमा भए बेलामा इन्डोनेसियाको, होइन। प्रोफेसरहरूले मलाई सोद्धाखेरि मसँग उत्तर थिएन त्यतिखेर। हामी विद्यालयभित्र मात्रै, विश्वविद्यालयभित्र साथीहरू मात्रै, हात मिलाउने साथीहरू मात्रै 28वटा मेडल छ, अनि तेरो देशमा जम्मा एउटा मेडल, त्यो पनि लास्टमा बल्ल बल्ल आएको छ। त्यो बेलाको अनुत्तरित चिज कहाँबाट कसरी हुन्छ त्यसलाई सार्थकतामा पुर्याउने एउटा सपना मसँग व्यक्तिगत रूपमा छ। त्यो सम्पूर्ण साथीहरूले यसमा सहयोग गर्नुहुनेछ र साथीहरूको सहयोग त रहिरहेको छ, त्यसमा राज्यले कति फेसिलिटेट गर्छ र त्यसमा तपाईँहरूले कति साथ सहयोग गर्नुहुन्छ भन्ने चिज मुख्य चाहिँ त्यहाँ रहन्छ। र अहिलेलाई चाहिँ सबै साथीहरूलाई म भन्छु, सातदोबाटोमा जुन रहेको जो सान, त्यसलाई कसरी हुन्छ अझ बढी त्यसलाई रिसर्च गर्न सक्ने गरी अलिकति बढी चाहिँ त्यसलाई साइन्टिफिक तरिकाले चाहिँ अगाडि बढाएर हामीले चाहिँ राष्ट्रिय खेलकुद परिषदको कामलाई अगाडि बढाउनु पर्नेछ। त्यसमा माननीय मन्त्रीज्यू, हामी तपाईँहरूसँग निरन्तर साथमा रहेर आगामी कुनै पनि कार्यक्रमहरू, अहिले सायद मलाई लाग्छ हाम्रो अब राष्ट्रिय खेललाई यसलाई कसरी कुन समयमा कसरी अगाडि बढाउने भन्ने बारेमा छिट्टो नै सल्लाह गरेर यो खेलाडीहरूको चाहिँ आफ्नो पर्फर्मेन्स इन्हान्स गर्ने कुरामा हामीले मार्नु हुँदैन र यो यसको निरन्तर अन्य मन्त्रीज्यूसँग साथमा बसेर हामीले सिक्ने सिकाउने प्रक्रिया अगाडि बढिसकेपछि तपाईँहरूलाई नि सहजीकरणको पाटो हुन्छ। संसदमा म हुँदै गर्दाखेरि तपाईँ।
प्रतिनिधि सभाका मान्य सदस्यज्यू, यस खेलकुद परिषदका सदस्य सचिवज्यू, सदस्यज्यूहरू, राष्ट्रिय खेलाडीज्यूहरू लगायत सम्पूर्ण उपस्थित सम्पूर्णमा हार्दिक नमस्कार। सुरुमा अब अहिले बोलेर खासै हुने के होइन, काम गरेर देखाउनु छ। हामीलाई धेरै च्यालेन्जेसहरू पनि छ, सँगसँगै अपर्च्युनिटी पनि धेरै, एकदमै धेरै छ। एउटा सानो अनुभव चाहिँ हामी काठमाडौँ महानगरमा हुँदा पनि हामीले सानो प्रयास गरेका थियौँ। नीतिगत रूपमा, कानुनी रूपमा धेरै चुनौती भएको हुनाले त्यसलाई धेरै अगाडि लान त सकिएन, तर एउटा राम्रो सुरुवात हामी काठमाडौँ महानगरपालिकामा हुँदा के गरेका थियौँ भने एउटा रचनात्मक विद्यालय भन्ने हामीले कार्यक्रम सुरु गरेका थियौँ। त्यसको लङ टर्म त्यसको गोल भने चाहिँ के थियो भने ग्रास रुटमा चाहिँ स्पोर्ट्स डेभलपमेन्टलाई कसरी जोड्ने भन्ने चाहिँ त्यो हाम्रो योजना थियो। ग्रास रुट भनेको नेपालमा हेर्दाखेरि जहिले पनि विद्यालय छ, किनभने अहिलेको हामीले नेपालको तथ्याङ्क हेर्दाखेरि 98% त्यो उमेर समूहका सबैजना चाहिँ स्कुलमा भर्ना हुनुहुन्छ भनिसकेपछि त्यो सिधै ग्रासरुटसँग जोडिएको छ। अब हामीले स्पोर्ट्सलाई नेपालको अहिलेको हामीले समस्या हेर्दाखेरि एकदमै सानो उमेरबाट ग्रासरुटबाट चाहिँ हामीले खेलाडी उत्पादन गर्न सकिरहेका छैनौँ। अहिले पनि हामीले नेपालको खेलकुद इन्डस्ट्री हेर्ने हो भने धेरै जसो खेलकुदमा चाहिँ नेपाल प्रहरी, नेपाल सेना, एपिएफबाट धेरैजना खेलाडीहरू चाहिँ आएको देखिन्छ। किनभने सरसरी हेर्दा डायट राम्रो छ, ट्रेनिङ राम्रो छ, रेगुलर इन्कम उहाँहरूले पाइराख्नु भएको छ, खेल्नको लागि सजिलो छ। तर त्यसको अर्को चुनौती के भने एपिएफ, नेपाल आर्मी जान त एउटा सर्टेन एउटा उमेर समूहपछि बल्ल जान पाइयो, त्योभन्दा अगाडि त्यही लेभलको डायट ट्रेनिङ पाइरहेको छैन। अहिले 18 वर्ष अथवा निश्चित उमेर समूह पुगेर प्रपर डायट र ट्रेनिङ पाउँदा त त्यो इन्डस्ट्री पुरै त्यो क्षेत्रबाट डोमिनेट छ भने त्यही लेभलको डायट, त्यही लेभलको ट्रेनिङ सानो उमेरबाट गऱ्यो भने त झन् विकास गर्न सजिलो हुन्छ भनेर हामीले महानगरमा रचनात्मक कार्यक्रम सुरु गरेका थियौँ। त्यसमा हामीले खेलकुद परिषदकै विभिन्न खेलकुद सङ्घका अध्यक्ष उपाध्यक्षज्यूहरूलाई बोलाएर कुन कुन खेललाई चाहिँ हामीले सुरुवाती चरणमा कुन कुन खेल गर्न सकिन्छ र यसलाई कसरी लङ टर्म जान सकिन्छ भनेर एउटा कार्यक्रम पनि गऱ्यौँ। त्यसमा लगभग हामीले 16वटा स्पोर्ट्सलाई चाहिँ पहिलो चरणमा सर्टलिस्ट गरेर हामीले सुरु पनि गरेका थियौँ र क्लास 4देखि विभिन्न जुनियर र सिनियर टिम भनेर चाहिँ हामीले 16वटा स्पोर्ट्स छुट्याएर हामीले पहिलो चरणमा चाहिँ हामीले स्क्रिनिङ विभिन्न कोचहरू पठाएर स्क्रिनिङ गऱ्यौँ र दोस्रो चरणमा चाहिँ ट्रेनिङ हामीले चाहिँ अगाडि बढाएका थियौँ र लङ टर्ममा चाहिँ कम्पिटिसन गर्दै खेलाडी उत्पादन चाहिँ खेलाडी विकास गर्ने भनेर हामीले सोचेका थियौँ।
हाम्रो यसको अझ योजना के थियो भने सिडिसी भनेको करिकुलम डेभलपमेन्ट सेन्टर शिक्षा मन्त्रालय अन्तर्गत करिकुलममा काम गर्ने एउटा निकाय नै छ, सँग मिलेर चाहिँ करिकुलममै स्कुलको विद्यालयको करिकुलममा नै खेलकुदलाई जोडेर होइन, स्क्रिनिङ ट्रेनिङ स्कुलसँगै जोड्यो भने ग्रासरुटबाट नै हामीले चाहिँ प्लेयर चाहिँ निकाल्न सक्छौँ भनेर चाहिँ त्यो योजनासहित गरेका थियौँ। तर विभिन्न नीतिले गर्दा, कानुनले गर्दाखेरि हामीलाई करिकुलममा जोड्न सकेन, त्यसैले नयाँ कार्यक्रम बनाएर गएका थियौँ। अब हामी यो पोलिसी मेकिङ लेभलमै, ल मेकिङ एन्टिटीमै गएर हाम्रो यस्तो बलियो उपस्थिति हुँदाखेरि कुनै किसिमको पनि करिकुलम बनाउन पोलिसीले हामीलाई रोक्दैन, कानुनले हामीलाई रोक्दैन। अब हामीसँग 5 वर्ष छ। खेल क्षेत्रलाई चाहिँ सिधै ग्रासरुटसँग कनेक्ट गरेर सानो उमेरबाट नै डायट र ट्रेनिङ दिएर चाहिँ दीर्घकालीन रूपमा हेरेर, एकदम सर्ट टर्ममा होइन, एकदमै लङ टर्ममा हेरेर चाहिँ खेलाडीहरू विकास कसरी गर्न सकिन्छ, हाम्रो लङ टर्म गोल चाहिँ त्यो हुन्छ। तर त्यो भन्दैमा अहिले सर्ट टर्म र मिडियम टर्ममा केही काम नगर्ने पनि भन्ने पनि होइन। सर्ट टर्ममा के गर्न सकिन्छ, मिडियम टर्ममा के गर्न सकिन्छ, लङ टर्ममा के गर्न सकिन्छ, हामीले विभिन्न यो क्षेत्रका अब विज्ञज्यूहरू हामीसँग मान्यज्यू नै हुनुहुन्छ, अलिकति अब यो क्षेत्र बुझेको हुनुहुन्छ, अरू विभिन्न साथीहरू हुनुहुन्छ जो सचिवालयमा बसेर हामीलाई सुझाव दिइराख्नु भएको छ। अब बोर्डको सदस्यहरू, बोर्डको सदस्य सचिवज्यूहरू, हजुरहरू त सबैजना एक्सपर्ट हो। हाम्रो सचिवालय मात्र होइन, सबैजना हाम्रो लागि उति नै हुनुहुन्छ, सबैजना बोर्डको सदस्यहरू सबैजना एक्सपर्ट भएरै यो सदस्यमा हुनुहुन्छ। त्यसले गर्दा हामीले हाम्रो सचिवालयमा भएको भएर मात्र होइन, अथवा हामीसँग नजिक भएको मान्यज्यू मात्र भएर होइन, हामीले चाहिँ सबैलाई पहिलाको पूर्वाग्रह केही पनि नराखिकन, योभन्दा अगाडि तपाईँहरू कहाँ हुनुहुन्थ्यो, के गर्दै हुनुहुन्थ्यो, हामीलाई त्यो आजको दिनमा मतलब केही पनि छैन। हामीले तपाईँहरूको विज्ञता लिने हो, एक्सपर्टिज लिने हो, सँगै मिलेर एउटा टिम भएर काम गर्ने हो। तपाईँहरू नै हाम्रो टिम हो, सचिवालय मात्र हाम्रो टिम होइन, सचिवालय हाम्रो टिम हो, सँगसँगै तपाईँहरू सबैजना हाम्रो टिम हो। सबैजनाको एक्सपर्टिजलाई हामीले उत्तिकै भ्याल्यु गर्छौँ, सबैजनालाई हामीले उत्तिकै टिम मानेका छौँ। कर्मचारीदेखि लिएर बोर्डका सदस्यदेखि लिएर जो जो हुनुहुन्छ आज यो कोठामा उपस्थित हुनुभएको र नहुनुभएको सबैलाई हामीले हाम्रो टिमको मेम्बर मानेका छौँ। एउटा टिम भएर काम गरौँ। खेल क्षेत्रलाई चाहिँ एकदमै लङ टर्ममा कसरी विकास गर्न सकिन्छ त्यसमा पनि ध्यान दिउँ र सिधै खेल क्षेत्रलाई शिक्षामा पनि कसरी जोडौँ भन्ने, जस्तो खेल क्षेत्रले सिकाउने कुराहरू अहिलेको हामीले नेपाली युवाहरूमा चाहिँ युवा शिक्षा र खेलकुदलाई चाहिँ अब युवाहरूमा देखेको अहिले विभिन्न मेन्टल प्रब्लमहरू हामीले देखिरहेको छौँ, जुन चाहिँ एजुकेसन लेभलबाट पनि आउँछ। खेलले चाहिँ जित्न सिकाउँछ र हार्न पनि सिकाउँछ। अहिले हाम्रो युवाहरूमा, विद्यार्थीहरूमा त्यो हार्न सक्ने, त्यो हारलाई कसरी स्वीकार गर्ने, त्यो हारलाई कसरी एक्सेप्ट गर्ने त्यो सिक्ने क्षमता नै छैन। तर त्यो चाहिँ खेलले यस्तो राम्रोसँग सिकाइरहेको हुन्छ सबैलाई। जित्दाखेरि कस्तो व्यवहार गर्ने, हार्दाखेरि कसरी त्यसलाई एक्सेप्ट गर्नेदेखि लिएर मानसिक स्वास्थ्य, शारीरिक स्वास्थ्य सबैले चाहिँ डिरेक्टली विद्यार्थीलाई, युवाहरूलाई असर गर्ने भएको हुनाले पनि सबैलाई समग्रमा एउटै रूपमा हेरेर र छुट्टा छुट्टै रूपमा पनि हेरेर दुवै तरिकाबाट चाहिँ अगाडि बढाउन जरुरी छ। सबैजनाको साथ सहयोगको हामी सबैले अपेक्षा गरेका छौँ। सबैजना एउटा टिम भएर काम गरौँ। यो क्षेत्रलाई दीर्घकालीन रूपमा कसरी विकास गर्न सकिन्छ त्यसमा यो बोर्डको अध्यक्षको नाताले अथवा एउटा ल मेकर प्रतिनिधि सभाको सदस्यको नाताले अथवा मन्त्री परिषदको सदस्य मन्त्रीको हिसाबले जेले पनि म एउटा टिम मेम्बर मात्रको हिसाबले आफूलाई देख्छु। तपाईँहरू सबैजना एउटा टिम मेम्बर हुनुहुन्छ। एउटा टिम बनेर यो क्षेत्रलाई चाहिँ दीर्घकालीन रूपमा विकास गरौँ। सबैजनालाई हार्दिक धन्यवाद।
धन्यवाद। महत्त्वपूर्ण सुझाव छन्। हामी सँगै रहेर काम गर्ने समग्र खेलकर्मीहरू मन्त्रीज्यूलाई हार्दिक शुभेच्छा र त्यो सफलताको लागि कामना पनि व्यक्त गर्दै।
त्यो हेरेर हामीले पोलिमेट्रिक एक्सर्साइजहरू अथवा कसरी एक्सर्साइज डिजाइन गर्ने
ए, सबै स्पोर्ट्सलाई गर्नुहुन्छ?
हजुर, यो चाहिँ हजुर यो
सबैलाई।
हजुर।
कार्डियोभास्कुलर स्ट्याटस कस्तो छ, ध्यान दिनुपर्छ भन्ने एउटा रिपोर्ट बनेको छ।
ए,
अब त्यो पनि हाम्रो अलिअलि कमजोरी देखिएको छ, त्यसलाई चाहिँ हामीले त्यो रिपोर्ट पछाडि होइन के गर्ने, कस्तो खालको ट्रेनिङहरू बनाउने, कसरी डिजाइन गर्ने, त्यसरी गर्ने
ए, ए, त्यो ट्रेनिङ गरिसकेपछि फेरि हुन्छ होला नि त, पछि मिल्छ अनि।
हजुर फेरि हजुर हजुर अहिले चाहिँ अब हामीले पहिलो टेस्ट गरिसकेर अब एक्सर्साइजमा पठाएको छौँ। अब यो 3 महिना पछाडि हाम्रो भर्खरै स्थापना भएको हजुर यो
हजुर, भर्खरै भएको हो ए।
6 महिना जति त भयो चालु भएको।
यो सबै एउटा एउटा मात्र हो सामानहरू सेटहरू?
हजुर अहिले चाहिँ एउटा एउटा मात्रै छ हजुर। यो भयो, त्यस पछाडि यो भयो, कति छ यो सोल्डरहरूको काम फ्लेक्सिङ गर्दा कति छ, एक्सटेन्सन गर्दा कति छ, रोटेसन गर्दा कति छ त्यो, अनि कति अब नर्मल हामीले चाहिँ यो बेन्च मार्क तयार गरेका छौँ इन्टरनेसनल स्ट्यान्डर्डमा। यो बेन्च मार्कसँग मिट गर्छ कि गर्दैन अथवा कति कमजोर छ त्यो भएर चाहिँ हामीले गर्नुहुन्छ बेसिसमा हो सर।
Thank you, thank you.
खेलाडीको पर्फर्मेन्स इन्हान्स विभिन्न अब मार्सल आर्ट भयो, तपाईँको नन मार्सल आर्ट आदि इत्यादिहरूलाई चाहिँ कुन डेमा हामी के प्लान गर्छौँ त्यो अनुसार हामी ट्रेनिङ
हजुर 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 हजुर। खेलाडीहरू जहिले आएर यो युज गर्न मिल्छ?
अफकोर्स
एभ्री डे जतिखेर आएर सबै खेलाडी ए इन्डिभिजुअली आउनु मिल्छ कि मिल्दैन?
टिम टिमहरू आउँछ, इन्डिभिजुअल छैन। यहाँ
बाह्रवटा अहिले हाम्रो
प्लान अनुसार हामी ल्याएर कुन कमजोरी छ के छ त्यसको हेरेर हामी ट्रेनिङ गर्छौँ।
एउटा कुनै फुटबलरले म आएर गरेर युज गर्छु पाउँदैन?
त्यसरी मिल्दैन, हामी प्लानमा फलो गर्छौँ, किन साइन्टिफिक वेमा हिँड्नु पऱ्यो। अहिले त यो चाहिँ सबै इक्विपमेन्ट
ए
जसले गर्दाखेरि विदेश जाँदाखेरि पनि खेलाडीलाई प्रब्लम नहुने, त्यही प्रब्लम हाम्रो इक्विपमेन्ट्सहरू यही पनि भयो।
यो कहिले हो भनेको?
यो अस्ति भर्खर
6 महिना त भयो। म आएको थिएँ।
चाहिँ
किन आज किन कोही नआएको त पब्लिक? अहिले बन्द छ।
यो 2 गतेदेखि बन्द चिसो भएर पानी चिसो भएर इन्डोर चाहिँ खुला छ, आउटडोर बन्द छ।
चिसो हुन्छ।
टिकट कति हो पब्लिकको लागि चाहिँ?
तपाईँको लागि 200।
200।
200 सस्तै भयो नि। अनि अर्को पनि छ एउटा सानो
एउटा सानो 25 बाई 12.5।
यसलाई ब्याकग्राउन्ड राख्यो भने राम्रो हुन्छ कि फोटो खिच्ने हो।
यहाँ
ल आउनु तपाईँकै अब आज।
We have my two experts है, उहाँ पनि साउथ कोरियाबाट पनि हामी सँगसँगै थियौँ।
हजुर हजुर। ए
यी नेपालबाट पुरानो हुनुहुन्छ दुईजना स्पोर्ट्स साइन्सको एक्सपर्ट।
ए हजुर। ए हजुर,
टेबल टेनिसको नेसनल प्लेयर पनि
खुसी लाग्यो।
हुन्छ, यिनीहरू आउँछ पछाडि बसेर अनि छुट्टै हामीले गरौँला है।
हुन्छ, भइहाल्छ, कसरी पढ्ने।
ल है त, ल ल डाक्टर साहब है त,
हस् हस्, thank you, thank you. हस् हस्
यहीँ हो, सातो बाटोमा।
ल ल ल म मेरैमा आउँछु है, ल प्लिज।
हस् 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 मानिस, हस् पछि।
ल
हस्, त्यहीँ आएर भोलि पर्सि।